सम्पूर्णमा नमस्कार। म ब्रजेश मेहता, रंगेली नगरपालिका स्वास्थ्य शाखा प्रमुख। र अहिले हामी हात्तीपाइले रोग विरुद्धको आम औषधि वितरण 2079 को सिलसिलामा छौँ र यो चाहिँ आज नगरपालिका स्तरीय एउटा अभिमुखीकरण सहित कार्यक्रम अगाडि बढेको छ। र हाल चाहिँ तपाईँको हाम्रो टोटल जनसङ्ख्याको चाहिँ 80% भन्दा बढी व्यक्तिले यो रोगको विरुद्धको औषधि सम्पूर्णले खानुपर्ने अनिवार्य रहेको छ। र विगतमा चाहिँ यो औषधि हाम्रो नगरपालिकामा करिब करिब 50%ले मात्रै खाएको हुँदाखेरि नेपालमा अन्य जिल्लाहरूमा चाहिँ यो रोगको समस्या हटेर गइसके पनि मोरङमा, खास गरी रङ्गेलीमा अहिले पनि यो रोगको समस्या देखिएको हुँदाखेरि यो सम्पूर्ण व्यक्तिले चाहिँ यो औषधि खानु जरुरी छ, आवश्यक छ। र विगतमा अपाङ्गता भएका, हात खुट्टा सुन्निएका जम्मा जम्मी हामीले 38 जना बिरामी फेला पारेका छौँ। त्यसमध्ये 32 जना महिला र 6 जना पुरुष रहेका छन् र यो सङ्ख्या अझै धेर हुन सक्छ, किनभने मान्छे लुकाएका छन्, भन्न चाहँदैनन्, जानकारी दिन चाहँदैनन्। र यो चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूले घर घरमा जाँदाखेरिको भेटेको डाटा हो। र अझै पनि हाम्रो नगरमा यो हात्तीपाइलेसँग सम्बन्धित हात्तीपाइलेको सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या उल्लेख्य रूपमा रहेको छ। यसको चिन्ह लक्षणहरू देखिन हातखुट्टा सुन्न समय लाग्ने भएकोले गर्दा तत्कालै शरीरमा कीटाणु भए पनि रोग चाहिँ देखिन नसक्छ, खुट्टा सुन्निएको नहुन सक्छ, तर यसको पछि लामो समयपछि चाहिँ त्यो समस्या आउन सक्छ। त्यसै कारणले मेरो सम्पूर्ण रङ्गेली नगरवासी सम्पूर्णमा अनुरोध छ कि यो औषधि आफू र आफ्नो परिवारलाई सम्पूर्णलाई, खास गरेर 2 वर्ष मुनिको बालबालिका, गर्भवती र सुत्केरी र वृद्ध 70 वर्षभन्दा माथिका ओछ्यानमा रहेका बिरामी, सिकिस्त बिरामी बाहेक सम्पूर्णले यो औषधि खानु आवश्यक रहेको हुँदाखेरि सम्पूर्णमा अनुरोध छ यो औषधि खाएर चाहिँ हाम्रो नगरपालिकाबाट हात्तीपाइले रोग उन्मूलन गर्न सहयोग गर्न सम्पूर्णमा अनुरोध छ। हस्, धन्यवाद।